एभ्रिवान, नमस्ते, welcome back to my channel. So long time पछि फेरि मैले भ्लग बनाउँदैछु। लङ टाइम भन्दा पनि अब कति यहाँ आएपछि अब कति पछि बनाउँदैछु, किनभने अस्तिको थोरै सानो सर्ट भिडियो थियो, त्यो चाहिँ नहालेको पनि पहिलाको भिडियो, तर नहालेको पनि थुप्रै भएको थियो। अँ नहाल नराख नो। अनि then त्यसपछि म अहिले चाहिँ भर्खरै उठेर आज चाहिँ सन्डे हो नि त, अनि हिजो पनि अब सरसफाइ त गरेको थिएँ। अनि मलाई चाहिँ यो डेकोरेटहरू भन्दा पनि अब के भन्छ, यताको सामान उता, उताको सामान यता चाहिँ त्यो चेन्ज गरिराख्नु मनपर्छ कि। अनि हिजो राति राति पनि चेन्ज गरेको थिएँ मैले। अनि मैले चाहिँ भयो भने अब चाहिँ यहाँ डेकोरेट गर्नको लागि चाहिँ अनलाइनमा मगाउने भनेको सोचेको छु। अब यो महिना त अब हामी छुट्टीबाट आएको, अनि यताउता किन्दा ग्रोसरीको सामानहरू फेरि सबै के हुन्छ नि, खाजाहरू मेन त यो डाइटको कुरा यताउता किन्दै जाने कि साथीहरू। अनि त्यही भएर मैले चाहिँ अनि अनलाइनमा अलिअलि सामानहरू पनि मगाएको छु मेरो लागि, स्किन केयर अलिअलि। अनि त्यसपछि अर्कोमा चाहिँ म भयो भने अलिअलि डेकोरेट गर्ने सामानहरू चाहिँ मगाउनेवाला छु। र आजको लागि चाहिँ म तपाईँहरूलाई देखाउँछु मैले के के गर्छु, कसो गर्छु। विकेन्ड भ्लग पनि बनाउन सक्छु र आज डे इन my life पनि बनाउन सक्छु। हेरौँ अब के हुन्छ, मेरो मुड अनुसार भर पर्छ है। ल यति भन्दै अब चाहिँ तपाईँहरूलाई म देखाउँछु मैले चाहिँ अब के गर्न लागेको, कसो गर्न लागेको भनेर आजको डेमा। ल मैले बेडसिटहरू चाहिँ उकालेर सिरानीको खोलहरू सबै भिजाएको छु भर्खरै। अनि त्यसपछि अब म चाहिँ मेरो बोतलमा पानी भर्छु है। पानी भरेर चाहिँ त्यो मेरो यहाँ अझै सफा गर्नु नै छ यो मेकअप सामानहरू। अब के गर्नु, यहाँ यस्तै छ नि त। अनि यहाँ चाहिँ अब यो कपडाहरू चाहिँ मैले खासमा धुलो भएको थियो, अनि यहाँ यति चाहिँ धोइसकेँ। अब त्यो यति चाहिँ धुन बाँकी छ। यिनीहरू साडीहरू भएर अलिक कस्तो कस्तो भयो कि, त्यही भएर। अनि यो चाहिँ यस्तो छ। अनि यहाँ कुलर भइहाल्यो। आजकल अब कुलरको काम छैन। यो आशिषले अहिले लगाउने कपडा हो भन्थ्यो है। अब यहाँ टक्क लगाएर मिलाउनु छ। त्यहाँ मेरो चाहिँ सुजहरू सबै आधा चाहिँ मैले लैसकेँ होइन, नेपाल लगिसकेँ। हेर न, यो ऐना पनि पुस्नु छ, त्यो पनि भएको छैन, केही गर्नु भएको छैन। आफ्नो मुख धुन नि भ्याउँदिनँ साथीहरू है। अब यताको रुम यस्तै छ, टक्क लाएर कुचा। म चाहिँ झाडु हान्छु टक्क लाएर। यो चाहिँ बुद्धको मूर्ति छ है, पोस्टर खाने हो नि। ल, यता चाहिँ यस्तो छ। अब हामीले कस्तो कस्तो बनाउँछौँ। अनि म चाहिँ अब झाडु लगाउनु लागेको। मेरो किचन चाहिँ मैले हिजो फेरि अब यस्तो हेर्नु, माथि त यस्तो छ, अब के गर्नु, यस्तै छ है। अनि के अरे, मैले चाहिँ किचन हेऱ्यो, यहाँ थियो, अहिले यो ग्यास यता थियो। हिजो राति चाहिँ हामीले मिलाएको यसरी पुरा है। अनि के गर्नु, यहाँ सिसा छैन, त्यही भएर यसरी गरेको छु एडजस्ट है। यस्तै फिल्टर यहाँ छ पुरा टकटक्क। तिमी हट न बुढा। ल यहाँ चाहिँ पुरा जाऊ के तिमी उता जाऊ न, उता जाऊ के, उता, यता जाऊ के, यता जाऊ, जाऊ के छिटो, उता भाग तिमी।
यस्तो छ यार, भिडियो पनि आउनु नपाउने।
ए। जाऊ न उता, झलाउ न। यहाँ चाहिँ मैले फ्रिज चाहिँ यसरी राखेको छु है, किनभने यो फ्रिज चाहिँ भित्र थियो, अनि मलाई चाहिँ उता उता जान झ्याउ लाग्यो, त्यही भएर मैले यहाँ राखेको छु। अनि यो डाइनिङ टेबल चाहिँ यहाँको थियो, त्यही भएर यहाँ राखेको छु है। अहिले अलिअलि नदेखाम, अनि म राम्रो भएपछि यो आशिषको कपडाहरू भित्र हालेपछि चाहिँ होइन, त्यो जस्तो भइराख्ने भाइ।
Hello guys, hello guys.
आफूलाई एकदम आउन मन परेको छ कि उसलाई, तर ठिक अब आफूले बुझ्नु किन नआएको, कस्तो नआएको भनेर। अब यस्तै छ है। अब मैले चाहिँ पुरा बाथरुममा चाहिँ भिजाएको छु। र अहिले चाहिँ म सरसफाइ गरेपछि हजुरहरूलाई देखाउँछु। ऐनासाइना सब पासपुस गर्छु, खाजा खान्छु, अनि त्यसको बादमा चाहिँ हजुरहरूलाई भेट्छु। आशिषले चाहिँ यो खाना लगाएको छ, दुध र यो चाहिँ म यहाँ पोचा लाउँदैछु, उता रुममा लगाइसकेँ। अब चाहिँ यहाँ सट्ट अझ यहाँ के अरे यहाँको गलेटा चाहिँ धुन राखेँ, भिजाएको छु, अब धुन्छ आशिषले। यस्तो बनाएको छु है। यहाँ फ्रिज थियो नि त, अलि नराम्रो देख्यो। यो चाहिँ एउटा सिटिङ रुम टाइपको बनाउनु पऱ्यो भनेर कि। अनि उता उता अरू अरू लाइनतिर चाहिँ व्हाइट कलरको भएर एकदम राम्रो देख्छ। हाम्रो चाहिँ हेर्नु न कस्तो येल्लो कलर, अझै मेरो त अलिकति कम छ, यो अझै हामीले आफै कलर गरेको।
अनि यता चाहिँ पिङ्क कलर भएर अलिक अँधेरो देख्छ कि, व्हाइट कलरको भएको भए बरु डेकोरेट नगरे भने कस्तो राम्रो देख्थ्यो नि त। अनि मेरो फ्रिज चाहिँ म त्यही भएर यहाँ राखेको। अब मेरो किचनमा चाहिँ यस्तो छ है। अब त्यो हेर्नु न कस्तो हाम्रो आमाले कालो पोतो, तेरो किचन त कस्तो कालो पोतो लाग्यो, कालो पोतो आयो जस्तो छ भन्छ कि, त्यही भएर हाँसो पनि लाग्छ है। अनि सबैजनाले के अहिले एकदमै फेसबुकमा पनि पुरा मिनी भ्लगहरू बनाउनु हुँदैछ कि। अनि खासमा त्यो मिनी भ्लग बनाएर चाहिँ मोनिटाइज चाहिँ कसरी हुने हो त्यो प्लिज जान्नुहुन्छ भने मलाई कमेन्ट गर्नु होला कि भिडियो हाल्दै हाल्दै गइसकेपछि चाहिँ आफै मोनिटाइज भएर आउने हो कि के हो। नत्र लगभग यो अहिलेको जो यता इन्डियातिर त सबैले मिनी भ्लग बनाउँदै पैसा कमाउनु हुँदैछ भने चाहिँ म पनि कमाउनु पऱ्यो कि साथीहरू, घर बसेर काम भएन, काम भएन। अब के गर्नु, भिडियो पनि बनाउन दिन्न, अलिअलि त पैसा कमाउनु पऱ्यो। त्यही भएर अब आफ्नो भित्र घरभित्र त why not भनेर मैले पनि फेरि स्टार्ट गरेँ, किनभने अब अरू कुरा देखाएको भएको एउटा कुरा नि, अनि आफ्नै अब काम गरेको पोकाएको देखाउनु त अब त्यस्तो केही फरक पर्दैन कि भनेर मैले चाहिँ भिडियो बनाएको छु। किनभने अब सबैले बनाए, मैले मात्र किन, म टार्गेटमा किन पर्नु भनेर चाहिँ मैले बनाएको छु। अब आफूले घर सफा गरेको त्यो त देखाउनै पऱ्यो, अब कतिको के गरेको छ भनेर होइन। ह्याप्पी सन्डे त मैले पनि बनाउनु पऱ्यो भनेर, अनि तपाईँहरूलाई पनि देखाउनु पऱ्यो भनेर चाहिँ आज मैले भिडियो गरेको छु। Don't mind यो रिस गर्नेहरू रिस गरेर मर्छन् होइन। यहाँ एउटा दुइटा कुरौटीहरू छ अरे कि, नत्र भए लगभग त्यस्तो यस्तो यस्तो बनाएर त केही पनि हुँदैन नि त। फेरि त्यो दुईजना कुरौटी छ नि, त्यो मान्छे हामीले पत्ता लगाइसकेको छौँ, तर त्यो दुईटा कुरौटीले पनि यति बनाउँछ कि यति बनाउँछ कि त्यो अर्काको खुट्टा तानेर चाहिँ के पाउनु रहेछ। बरु सक्छौ भने तिमीहरूको केही खाएको छु भने हाम्रोमा आउनुहोस् होइन, म तिर्दिउँला। तर यस्तो अरूको खुट्टा तानेर साथीहरू होइन, एउटा पैसा कमाउने भाँडो चाहिँ बन्द नगरिदिनुहोस्, त्यति नै हो। हस् त हजुर, नमस्ते। हजुरहरूलाई मैले चिनेको पनि छैन त्यस्तो नि, तर त्यस्तो कुरा लाउने काम चाहिँ नगर्नु नि ल। यही भिडियो मार्फत कुरा लाउने भए मेरो घरमा आउनुहोस्। मैले के मेरो मात्र होइन कि अफकोर्स अब कसैको यहाँको केही देख्नुहुन्न साथीहरू, स्क्रिनसट गरेर पठाउँछन् रे, पठाउँछन् रे। त्यही नै हो, प्रुफ पाएन कि साथीहरू, त्यही भएर नत्र मैले जल्ट सल्ट यस्तो नि मारिदिउँ जस्तो भयो थियो भाइ त्यति बेला त है। अब के गर्नु, यस्तै छ। अब खुट्टा तान्ने खुट्टा तानिरहोस्, अब हामी अघि बढिरहेको छौँ। मेरो अब यो पोचा लगाइरहेको छु म होइन, मेरो रुम सफा गरिरहेको छु म, भिडियो बनाइरहेको छु, त्यति नै हो। यी हेर्नुहोस् टिलिल्लै भयो भनेको चाहिँ। अझ उता उता कस्तो राम्रो छ कि साथीहरू, मेरो त नराम्रो छ, तर पनि आफूले कार्पेट ओछ्याएर हुन्छ कि के गरेर हुन्छ, अलिकति भन्यो भने बनाएको छु होइन, त्यही नै हो। अब चाहिँ म काम गर्छु है, भिडियो मात्र गरेर नि भएन। अब यहाँ पोचा लगाउँछु। यो टाइल चाहिँ साथीहरू एकदम के, मलाई अरू टाइल पर्दैन भन्छु कि यार, यो यतिको टाइलले त हामीलाई यति दिमाग खराब हुन्छ। दिनमा हामी 10 चोटि पोते पनि यो टाइल यति नराम्रो हुन्छ, यति नराम्रो हुन्छ। त्यही भएर मलाई त टाइल पर्दैन बरु, मलाई त कार्पेट ओछा हो, त्यति नै ठिक छ मलाई। ल यति भन्दै अब चाहिँ म खानाहरू बनाएको देखाउँछु अहिले पछि, म काम गर्छु सुरुमा पहिला। ल साथीहरू, मुख त अघि पनि धोएको कि फेरि अहिले सफा गरेँ नि त, अनि अलिअलि धुलो हुन्छ कि भनेर यो चाहिँ मुख धुन लागेको म चाहिँ। यसरी फेरि गाइस मेरो यस्तो फेस बिग्रियो, एकछिन हट्छ है, फेरि आउँछ, फेरि हट्छ, फेरि आउँछ। What the hell भयो मेरो अनुहारलाई चाहिँ। क्लिन्जिङ गर्नु पर्ला अहिले भयो भने। हेर्नुहोस् न गाइस, मेरो नङै उक्केर यस्तो भयो। गाह्रो छ मलाई।
अन्त कि तपाईँहरूले मेरो भ्लग आजकल अब कता हरायो अनि यस्तो हुँदो रहेछ कि अब भ्लग पनि दिनदिनै नहालेपछि भ्युज पनि घट्दो रहेछ होइन। त्यही भएर जे जे कुरा नि लगातार डेली हुनुपर्दो रहेछ कि साथीहरू है। के गर्नु, यस्तै छ। अब उता नेपालमा हुँदाखेरि हेर्नु न, मैले कति दिनमा मैले दुईचोटि पनि भ्लग बनाएको थिएँ है, दुईवटा पनि। तर के गर्नु, अफकोर्स अफसोस। तातो आयो क्या पानी यार। यहाँ चाहिँ कि अहिले कति शीतल भएको थियो कि दिन, एकदम हावा आउँछ होइन, पानीहरू परिरहेको थियो। आज चाहिँ अलिकति घाम लागेको छ साथीहरू, त्यही भएर त्यही मौका पालेर के अरे कपडा सुकाउँ भनेर धोएर ठुल्ठुलो यो पर्दाहरू चाहिँ अब अलिक पछि, पर्दाहरू चाहिँ यो पछाडि अब कति धेरै छ नि त होइन पर्दाहरू, झ्यालमा दुईवटा झ्यालमा, एउटा झ्यालमा दुई दुईवटा, अनि फेरि 2 4 6 7 8 9 10 11 12 13 14 15 16, 16वटा त पर्दै छ, कसरी धुने होइन एक दिनमै। त्यो अब त्योलाई चाहिँ दसैँ आउनुपर्छ होला। पहिला मासु खानलाई दसैँ आउनु पर्थ्यो, आजकल घर सफाएर उस गर्नलाई दसैँ आउनुपर्छ कि के हौ। लाई यही नै हो। अब चाहिँ आशिष आएर यो सिसाहरू चाहिँ उसले सफा गर्छ कि मैले सक्दिनँ है। अनि यसो हुन्छ कि दिनदिनै यो सफा गरे पनि मुख धुँदाखेरि आफै छिट्का आउँदो रहेछ कि कस्तो नराम्रो नि। अनि उसले चाहिँ सिसाहरू चाहिँ उसले सफा गर्छ। अब म चाहिँ पकाउनतिर लाग्छु अनि एकछिन मेरो छोरी हेर्न जान्छु, तपाईँहरूलाई पनि देखाउँछु ल मेरो छोरीलाई। त्यही नै हो। अब म स्किन केयर गर्छु। मेरो फेस यस्तो छ।
सानो सानो मान्छे, म त बिर्सेको, कस्तो हाँसेको थिएँ आज। म रहेछु कि सबभन्दा गरिब त, सबभन्दा गरिब म रहेछु कि, सबभन्दा गरिब हाँस्थ्यौ, सबभन्दा गरिब म रहेछु कि है सानो, मेरो सानो मान्छे, सानो मान्छे, ओ मुटुवाई मुटुवाई, ओ मुटुवाई मुटुवाई, ओ मुटुवाई। उयो हाँस, आज त कस्तो हाँसेछ नि मेरो छोरी त, हेर त।
आमामा।
साथीहरू, मेरो नाम पहिला खुइली थियो, तक्ले भएर यसको नाम पनि अब खुइली नै भयो। हेर्नु कपालै छैन।
अब
हेर्नु।
मन परेन।
ए खुइली खुइली, आशिषले गिजामा त्यो आशिषले पछि मेरो निकनेम थाहा पाएर के बेला बेलामा खुइली अ खुइली भन्छ। फेरि हेर न अहिले खुइली भन्दा यत्रो बाक्लो कपाल आइसक्यो भने त्योहरू सब दङ पर्छ। ए खुइली, ए खुइलु, उइ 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 उइ। उसले यस्तो हाँस लानु मलाई। के अरे डोना थापाको बुढीले भिडियो त खिचेको नि त नि, अनि अनुहार चाहिँ छेकेको, यहाँको तलको नछेकेको नि। अनि हिजो त्यो लाइभमा त त्यो अरूले अब हाल्छ नि त नि, अनि बुढी तिमीले त के अरे के हो भनेको थियो कि, अनि ऊ फेरि सोझी के अरे नबुझ्ने कि फेरि घुमाइ घुमाइ भन्दाखेरि
तुरतुरे त भनेर कतै त्यसले।
उस भनेको थियो कि तलको फुटबल के समथिङ के भनेको थियो।
त्यो डोना त कति
यसको नि त्यस्तै देखाइदिनु पर्छ कि साथीहरू, यो पनि नाङ्गे छे, नाङ्गे छे यो पनि। यसलाई नि कुरी अझै गएको छ क्या, कुरी कुरी गर्नु पर्यो, कुरी कुरी। यसले कनी के गएको छ जस्तो लाग्छ मलाई।
हगिसक्यो हग्छ
यो हगिसकी हगिसकी।
ए म्याक्सिम लाग्छ तपाईँको।
नगर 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 नगर। ए अँ यता तुइसक्यो हेरेर खै। हेर्नुहोस् यति धेरै गु पनि कसले हग्छ, अझ मुख त चोचे गर्छ कि। उयो छिटो समात न, दोस्तै लाग्छ यता नि। अहिले यसले हातले गर्छ। ल्या गु हग्यो भने यस्तो गर्छ साथीहरू। ऊ बिन्दास गनाएर आमामा भात खायो भने झन् कति गनाउने यसको गु। भात नखाँदा त्यस्तो गनाएको छ साथीहरू।
अनुहार हेर्न चोचो हेर।
अँ ढुक्कै छ कि ढुक्कै। ऊ भिडियो खिच्छ नि हेरी।
हेरे कि
लास्टै धेरै अघि आउनु आउनु आउनु।
मान्छे
बाथरुममै लानुपर्ने अवस्था आइसक्यो। बाथरुमको ढोका खोलो, बाथरुमको ढोका छिटो।
त्यही अझ कस्तो गरेकी छि।
छ नि पक्लास। मैले अहिले यस्तो गरेँ, तैँले पछि मलाई चिनेन जस्तो नि यस्तो पिरा खान्छ यो भिडियो हेर्दाखेरि। नाच्देऊ अब। घन्टी पटिन घन्टी पटिन घन्टी पटिन ढिन। ए यसरी ढिन पटिन ढिन पटिन ढिन पटिन ढिन ढिन टिकिन ढिन टिकिन ढिन टिटिन ढिन। साइकल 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 ढिन पटिन ढिन टिटिन ढिन टिटिन ढिन। ए ढिन टिकिन ढिन टिकिन ढिन टिटिन ढिन ढिन पटिन ढिन टिटिन ढिन। हाँस्देऊ न अघि कस्तरी। ढिन टिटिङ ढिन टिटिङ ढिन टिटिङ ढिन ढिन टिटिङ ढिन टिटिङ ढिन टिटिङ। एक्सर्साइज गर्दा एक्सर्साइज 1 2 3 4 5 6। गिन टिकिन ढिन टिकिन ढिन टिकिन ढिन ए गिन टिपिटिङ गिन टिपिटिङ गिन टिपिटिङ टिङ। ल हेर, दुध खाऊ बाबा, बुबु खाऊ, बुबु खाऊ, बुबु खान जाऊ, बुबु खान, बुबु खान जाऊ, बुबु बुबु बुबु। आमालाई दिन्छु आमा, बुबु खान जाऊ, बुबु बुबु बुबु। हाँसी हेर न, ए
के भयो? बुबु खाने भनेर हाँसेको।
दुध खाने भनेर बस्ने स्टाइल हेर न फेरि। आमा पनि क्यारेर बसियो। ए बुबु आऊ, बुबु खाऊ। ए
म आँसु पनि पुस्छु।
ए खुइली
खुइली।
मट्याङदी सानो मेरो लाम्री, मेरो लाम्री हो गाइस। मेरो जस्तै नाक छ यसको, नाक ढुवाडे यहाँ परेर सानो ह यो। मेरो पनि प्वाल हेर न कति सानो ह।
कति सानो
होइन, मेरो भन्दा ठुलो छ क्या यसको। मेरो हेर न नाक प्वाल कति सानो ह।
यसको नि सानो छ। हेर न।
भोक लाग्यो छिटो देऊ यार।
अरे म छोरी बुबु देखाइदिने।
त्योहरू यसलाई हामीले एक्सर्साइज गरेर हामी यसरी कति अप्ठ्यारो हुन्छ यसलाई। आमामा अर्का त उहाँ एक महिनामै सिधा के अरे ठाडो पारेर हिँड्छन्, ऊ भने ऊ अटस मटस हो, उसलाई त ऊ अटस मटस। यता हेर सानो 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 अटस मटस भयो नि त ऊ। उठ्छ उठ्छ। अँ सानो कसको छोरी हो यो?
झिमो
छोरा हो कि छोरी हो?
म टिटाउँछु।
छोरा हो कि छोरी हो यो? घन्टी पटिन घन्टी पटिन घन्टी पटिन ढिन टिटिन ढिन टिटिन ढिन। ल हेर साथीहरू, हाम्रो दिन चाहिँ यसरी जान्छ। ल हेर, ए बिचरा कति अप्ठ्यारो भयो कि।
अप्ठ्यारो भयो मलाई, अप्ठ्यारो भयो छोरी यो देखेर त।
हात उसलाई सानो सुत्दिली फेरि।
पर्छेन यसको सानो।
सानो सानो
त्यो समाति चाहिँ यता
सानो ए समात्ने भइसक्यो। के गरेको हो नि? अँ ऊ त्यो नसमाते अन्त अप्ठ्यारो हुन्छ नि त फेरि।
बल गर्ने
ए ओछेन र ओछेन र मैना।
अगाडि गरेर तिम्रो केटाको यस्तो गर्न नि त, यस्तो
उइ हुन्न हुन्न झन् त्यो त हुन्न, त्यो त भ्याएको त।
हेर्नु न, यस्तोमा सुतेर पुरै यस्तो मात्रै भएको छ
अँ के मैले त्यही भनेको त नि। हेर त
पुरै आँसी।
गाइस, अन्डा आज चाहिँ अन्डा खाने रे आशिषले, मासु नखाने रे। ऊ दाल छ, दाल गेडागुडी दाल छ नि त, गेडागुडी दाल भयो भने मासु खान्न उसले चाहिँ, नभए नि हुन्छ भन्छ, त्यही भएर। अनि चाहिँ अन्डा खाने रे। ऊ गेडागुडी देखाइदेऊ न।
किन देखाउनु पऱ्यो काम नभएर।
यो चाहिँ यस्तो गेडागुडी दाल भयो भने चाहिँ आशिषले यस्तो, अनि राजमाहरू भयो भने चाहिँ मासु खोज्दैन, अनि अरू रातो दाल कालो दालहरू भयो भने चाहिँ खोज्छ। अनि यता चाहिँ मैले अचार बनाएको छु, अचार देखाइदेऊ न मेरो, खान आउनु होला अचार। यो म्यान।
त्यस्तो त्यस्तो गर। मेरो हातमा त एकछिनमै सुत्छ यो भर्खर राखिदिएको साथीहरू है। तिमी बेडसिट लाउने हौ?
छोरी अहिले भयो, छोडिदियो भरे लाउ। छोरी।
साथीहरू हेर्नुहोस् न, हाम्रो छोरी, हाम्रो आफ्नै चाहिँ होइन, हाम्रो यहाँको बहिनीको छोरी हो, तर हाम्रै छोरी हो यो है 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 है। सुतिछ, मेरो हातमा परेपछि त्यत्तिकै सुतिहाल्छ। अघिसँग यस्तो कराइदिएँ अरे, सुत्ने माने थियो, न्या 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 गरेको थिएँ। त्यही नै हौ साथीहरू, अहिले भेट्छु ल।
त्यही आनन्दले सुत्यो कि साथीहरू, हेर्नु न, ऊ उता फर्किया सानो, हेर्नु न, ज्यानै उता फर्केर सुत्दै भने अनि ऊ आनन्दले सुत्यो। हेर्नुहोस्, एक घन्टाभन्दा बढी भइसक्यो, आनन्दले सुत्यो दुईजना।
साथीहरू आजको मौसम हेर्नुहोस् न कस्तो राम्रो भएको छ। यो चाहिँ सनसेट हो।
सनसेट रे?
ए सनसेट त हो त,
सनसेट त भइसक्यो त नि, सनसेट त हो नि।
कन्फ्युज गराइदिन्छ हौ साथीहरू, हेर्नुहोस् न।
कता यो च्याउ च्याउ कराएको यार?
ऊ त्यो त
ल हेर, the sky is pink. कसले भने ब्लू हुन्छ भनेर? कति राम्रो देखेको है।
माथि गर न।